कमरेड राजेन्द्र नेउपाने उपप्रमुखलाई त्यो भित्तेपात्रो र डायरीको विमोचनको लागि आवश्यक सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेको ललितपुर जिल्ला कमिटीद्वारा प्रकाशित सङ्गठनको डायरी, त्यो डायरीको आधारमा हामीले धेरै कार्यक्रमहरू, धेरै नेताहरूसँग हामीले सम्पर्क गर्न सक्छौँ, कार्यक्रमहरूको बारेमा जानकारी लिन सक्छौँ, त्यसमा विभिन्न नोटहरू गर्न सक्छौँ। त्यो डायरी र भित्तेपात्रो 2079 अलि शीघ्रता साथ आवश्यक सहयोगको लागि मैले अनुरोध गरेँ। यससँगै यसभन्दा अगाडि हामीले प्रचार विभाग नेकपा एमाले ललितपुर जिल्ला कमिटी अन्तर्गतको प्रचार विभागले चुनावी गीत सूर्यमा भोट भन्ने चुनावी गीत ल्याएको छ, त्यसको प्रिमियर गरिदिनको लागि आजका प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मोबाइल ल्यापटपको बटन दबाएर गीतलाई प्रिमियर गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यो गीतको धुन सँगसँगै हामी सङ्गठनको डायरी 2079 र भित्तेपात्रो 2079 पनि सार्वजनिक गर्दैछौँ। त्यसको विमोचन गरिदिन म प्रमुख अतिथि आदरणीय नेता कमरेड केपी शर्मा ओली र विशेष अतिथि कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। सङ्गठनको डायरी र भित्तेपात्रो 2079। सङ्गठनको डायरी 2079 र भित्तेपात्रो विमोचन हुँदैछ। धन्यवाद कमरेड। यो गीतलाई स्वर दिनुभएको छ कमरेड प्रकाश सापकोटा, गायिका दिपा सापकोटा र यसको शब्द र सङ्गीत छ केपी दाहालको। यो सूर्यमा भोट नेकपा एमालेको जनलहर जगाउने यो गीतको गायक प्रकाश सापकोटा हुनुहुन्छ, गायिका दिपा सापकोटा हुनुहुन्छ। धन्यवाद। हामी अब
सूर्यमा भोट ड्याम्की ड्याम।
गर्दै गर्दै हामी घर घर जान्छौँ, टोल टोल जान्छौँ, गाउँ गाउँ जान्छौँ। नेकपा एमालेको नारा, नेकपा एमाले सारा, र हामी जिल्लाले पनि नेकपा एमालेका नाराहरू हामीले बनाएका छौँ। हाम्रो वडा, हाम्रो पालिका हामी जिताउँछौँ, मेरो वडा म जिताउँछु भन्दै हामीले एक घर एक सदस्यको हामीले नारा लिएका छौँ। त्यो नारा कार्यान्वयन गर्नलाई हामीले यो गीत हाम्रो लागि निकै सहज गर्छ गीतले भन्ने हामीलाई लागेको छ। यसै बिचमा मैले एउटा सूचना तपाईँहरू समक्ष राख्न चाहेँ। हाम्रो गेटको अगाडि 1158 नम्बरको गाडी रहेछ। त्यो गाडीभित्र दुर्गा श्रेष्ठको नाम लेखिएको छ। कृपया त्यो गाडी दिनुभयो भने आउन सजिलो हुने थियो। यहाँ स्वयंसेवक मित्रहरूबाट त्यसको जानकारी आइरहेछ। गाडी 1158 नम्बरको गाडी गेटमा अगाडि बसेको रहेछ, अरूलाई आउन जान गाह्रो पारिराखेको छ। कृपया त्यो गाडी हटाइदिन म अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, अब हामी आजको कार्यक्रमको प्रमुख मुख्य विषयतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न गइरहेका छौँ। नेकपा एमालेको कार्यक्रम र नेकपा एमालेको नीति सिद्धान्त र नेकपा एमाले सत्तामा रहँदा यस गरेका विकास निर्माणका कामहरू देखेर प्रभावित भएर र गठबन्धनमा आबद्ध दलहरूको गतिविधि देखेर दिक्क लागेर, वाक्क लागेर धेरै मानिसहरू, धेरै व्यक्तित्वहरू नेकपा एमालेमा प्रवेश गर्न गइरहनु भएको छ। र अब हामी त्यो प्रवेश कार्यक्रमलाई तपाईँहरू समक्ष हामी अगाडि बढाउँदैछौँ। र यो प्रवेशको क्रममा महानगरपालिका वडा नम्बर 2 मा रहनुभएका नेपाली काङ्ग्रेसका व्यक्तित्व श्री समीर केसीज्यूलाई म यहाँ ड्यासमा आएर नेकपा एमालेमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। समीर महर्जन केसीज्यू, पूर्व डिएसपी श्रेष्ठज्यू, कृपया। त्यसै गरी प्रमदा केसीज्यू नेपाली काङ्ग्रेस त्यागेर नेकपा एमाले प्रवेश गर्नुहुन्छ। नेपाली काङ्ग्रेसको पूर्व जिल्ला कोषाध्यक्ष प्रमदा केसीज्यू, त्यस प्रज्वला केसीज्यू नेपाली काङ्ग्रेस नेकपा एमालेबाट प्रदेश विकास छ। यो नेपाल नेपाली राष्ट्र र राष्ट्रियताको संरक्षण नेकपा एमालेबाट मात्र हुन्छ भने अठोटका साथ, विश्वासका साथ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। त्यसै गरी अब म पार्टी प्रवेशको सन्दर्भमा महालक्ष्मी नगरपालिका वडा नम्बर 6 का हाम्रा आदरणीय व्यक्तित्व रोशन महर्जन र निशान महर्जनको नेतृत्वमा सयौं युवाहरू नेकपा एमाले प्रवेश गर्न गइरहनु भएको छ। कृपया रोशन महर्जन र निशान महर्जनको नेतृत्वमा सानागाउँ महालक्ष्मी नम्बर राजन महर्जन, सुमन महर्जन, उगेन महर्जन, सुनिल महर्जन। त्यसै गरी विक्की महर्जन, अमन महर्जन, रामभु महर्जन, राजकुमार महर्जन, मनिष महर्जन, जेठी बुद्ध महर्जन, ममता महर्जन, चिरीबाबु महर्जन, नितेश महर्जन, नरेन महर्जन, दिपेन्द्र महर्जन, सञ्जय महर्जन, सुरज महर्जन, किसान महर्जन, सपना महर्जन, दिपेश महर्जन, रकी महर्जन, धनगोविन्द महर्जन, देव महर्जन, मेटिना महर्जन, निनु महर्जन, निनिमा महर्जन, श्वेता महर्जन, विकास महर्जन, रिना महर्जन, सरोज महर्जन, वर्ग महर्जन, पूर्णमाया महर्जन, आशिष महर्जन, रोहन महर्जन, रुमेश महर्जन, उत्तम खड्की, कमल नेपाल, कमल बहादुर नेपाल, लायक लिम्बू, रमेश श्रेष्ठ, सुरेश उप्रेती, सुगन महर्जन, पुण्य महर्जन, नोमराज देवाली, इन्द्र बहादुर महर्जन, विपना नेमकुल, राजकुमार नेमकुल, मनोज महर्जन, सागर महर्जन, सहदेव महर्जन, प्रज्वल प्रदेश महर्जन, राजेश खड्का, मोहन रक्का, विजय कोले, पूर्ण सिंह, रोहन थापा, अमन मोक्तान, रोमन नेमकुल, राकेश महर्जन, अनिल महर्जन, ओम प्रकाश राणा, कमल बहादुर, सञ्जीव महर्जन, जयराम नेमकुल, अन्जु महर्जन, सुनिता दिवाली। कृपया अगाडि आएर पार्टी प्रवेश गरिदिन म सम्पूर्ण करुणालाई हार्दिक अनुरोध गर्दैछु। म नाम यहाँ लिइरहेको छु, कृपया अगाडि आएर हाम्रा प्रमुख अतिथि पार्टीका केन्द्रीय अध्यक्ष करुणाको हातबाट टीका ग्रहण गरेर पार्टी प्रवेश गर्न अनुरोध गर्दछु। सृजना श्रेष्ठ, गोमा तामाङ, निमा महर्जन, रोबेल महर्जन, सरोज अधिकारी, प्रेम नेपाली, शीतल माया मिजार, लक्ष्मी मिजार, शेरबहादुर नेपाली, राधा महर्जन, सान्नाने नेमकुल, शीतल मिजार, सुवर्ण महर्जन, बुद्ध लक्ष्मी महर्जन, ऋतु वैद्य पाटनबाट, तरी महर्जन, कान्छा महर्जन, सुरोज उप्रेती, निकिश महर्जन, माइला काजी महर्जन, लक्ष्मी शाह, बेकी शाह, पिना शाह, सोजित महर्जन, सानुमाया महर्जन, माइला बाबु नेमकुल, कृष्ण नेमकुल, मानबहादुर महर्जन, मन्जित महर्जन, द्वारिका महर्जन, गोपाल अवाले, सोजी अवाले महर्जन, सुजिता महर्जन, रत्नमान महर्जन, सब्बु माया महर्जन, हिरादेवी महर्जन। उहाँहरू रोशन महर्जन र निशान महर्जनको नेतृत्वमा प्रवेश गर्नुभएका सयौँ व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी मदन घिमिरे, गोकुल महर्जन, विनोद केसी, नुच्छे महर्जन, नाति महर्जन, जिन्सा महर्जन, श्यामकृष्ण नेमकुल, राधा श्याम कठायत, राधेश्याम कठायत, प्रकाश कठायत, चन्द्र विक्रम बानिया, श्याम कुमार दास, केदार थापा, कृष्ण महर्जन, मनिष महर्जन। त्यस्तै गरी बहादुर महर्जन, चिरीबाबु महर्जन, बहादुर महर्जन, रमेश महर्जन, दिपेश महर्जन, प्रतीक श्रेष्ठ, विक्की महर्जन, नरेश कुमार नेमकुल, नारायण श्रेष्ठ मुकु सैनिकबाट घर फर्केको। वडा नम्बर 7 मा सोजन महर्जन, प्रवीण महर्जन, सत्यबहादुर नेमकुल, पूर्णबहादुर नेमकुल, श्यामबहादुर महर्जन, कुमारी महर्जन, विश्व महर्जन, सङ्गीता भूषाल, महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को महिला, दलित महिला सदस्य, जसलाई चाहिँ भुलभुलैयामा पारेर माधव नेपालहरूले भुलभुलैयामा पार्नु भएको थियो, उहाँ पनि घर फर्किनु भएको छ। सङ्गीता भूषाल, रामचन्द्र नेमकुल, जगतलाल नेमकुल, कान्छा महर्जन, रजिता महर्जन, मन्दिरा महत, बाफल वडा नम्बर 17, महालक्ष्मी वडा नम्बर 5।
महालक्ष्मी 4बाट दिपेन्द्र सिंह भण्डारी समाजवादीमा जानुभएको छ, उहाँलाई पनि अगाडि आएर पार्टी प्रवेश गरिदिन अनुरोध गर्दछु। दिपेन्द्र भण्डारी। त्यस्तै गरी मन्दिरा महत, अनिता, त्यसपछि विपना नेमकुल, कृष्णदेवी महर्जन, सुजन महर्जन, निरज हासनी, प्रकाश दयाल, दीपक तामाङ, अनिस खड्की, रमा खड्की, किशोर महर्जन, महालक्ष्मी महर्जन, रन्जु भूषाल। महालक्ष्मी नपा वडा नम्बर 4बाट, महालक्ष्मी नपा वडा नम्बर 4बाट रन्जु भूषाल, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। रुचिता भण्डारी श्रेष्ठ, राजन महर्जन, राजन महर्जन, आशिष श्रेष्ठ, मैया महर्जन, सुभद्रा महर्जन, कान्छा महर्जन, यमराज रिजाल माओवादीबाट, सरोज महर्जन वडा नम्बर 5, महालक्ष्मी वडा नम्बर 5 सरोज महर्जन, 5 नम्बरबाट महेश श्रेष्ठ, वडा नम्बर 9बाट गोकुल बहादुर थापा, त्यस्तै बलराम महर्जन, अनिल व्यञ्जनकार, वडा नम्बर 8बाट अमन श्रेष्ठ, शैलेश श्रेष्ठ, राजु भक्त, राजु बुढाथोकी, कृष्ण अधिकारी, अनिल श्रेष्ठ, सम्झना छेत्री, रोम महर्जन। त्यस्तै वडा नम्बर 8 चसीटोलबाट, चसीटोल वडा नम्बर 8 चसीटोलबाट राम महर्जन, राम महर्जनज्यूलाई पनि अनुरोध गर्दछु। अब चसीटोलबाट नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ दिनेश बज्राचार्य, दिनेश बज्राचार्य नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ। त्यस्तै जसपा परित्याग गरेर मैया थापा मगर, अनिल थापा मगर, रोमियो थापा मगर, सुजन थापा मगर, प्रशान्त थापा मगर, दीपक बज्राचार्य माओवादी परित्याग गरेर आउँदै हुनुहुन्छ। त्यस्तै नेपाली काङ्ग्रेस परित्याग गरेर रमेश बज्राचार्य आउँदै हुनुहुन्छ। त्यस्तै पदमबहादुर सुनार, राजु सुनार, ईशान थापा मगर जसपा छोडेर आउँदै हुनुहुन्छ, त्यागेर नेकपा एमाले प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। ईशान थापा मगर, नन्दमाया राजथरा, ज्ञानदेवी शाक्य, सरला महर्जन जसपा त्यागेर एमाले प्रवेश गर्दै हुनुहुन्छ सरला महर्जन। त्यस्तै महालक्ष्मी वडा नम्बर 8बाट श्यामकृष्ण श्रेष्ठ, रेणु थापा मगर, मदन कृष्ण कर्माचार्य, राजेश थापा मगर। महालक्ष्मी 4बाट सुशील श्रेष्ठ पनि नेकपा एमाले प्रवेश गर्दै हुनुहुन्छ, कमरेड सुशील श्रेष्ठ। त्यस्तै महेश श्रेष्ठ वडा नम्बर 8बाट फेरि सीताराम खत्री, शैलेश खत्री, अनिल खत्री, सञ्जोग खत्री, अमन खत्री, अशोक परियार कृपया अगाडि आइदिएर हाम्रो पार्टीका नेकपा एमालेका केन्द्रीय अध्यक्ष कमरेडको हातबाट पार्टी प्रवेश गरिदिन अनुरोध गर्दछु। अमन खत्री, अशोक परियार, सङ्गीता नेपाली, प्रमोद केसी, विदुर थापा, राजु वाइबा। त्यस्तै टिकाथलीबाट माओवादी परित्याग गरेर एमाले प्रवेश गर्दै हुनुहुन्छ सुमन खत्री केसी। त्यस्तै सुदाम पौडेल महालक्ष्मी वडा नम्बर 5बाट सुदाम पौडेल। त्यस्तै महालक्ष्मी 4 ओचुबाट अघि पनि निवेदन गरे सुशील श्रेष्ठ, उहाँलाई पनि पूर्व माओवादी हुनुहुन्छ, उहाँ पनि एमाले भइसक्नुभयो। त्यस्तै सुरेश उप्रेती, रौनिक राई, सुभाष बस्नेत, लायकु लिम्बू, आशिष कार्की, श्रीराम बुढाथोकी, सुशान्त थापा मगर, सुशान्त थापा मगर, परी थापा मगर, रोमी थापा मगर, सुभाष विक। त्यस्तै विशाल सिलवाल, सन्तोष सिलवाल, शोभित बानिया। त्यस्तै महालक्ष्मी 5बाट नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ श्यामकृष्ण महर्जन। त्यस्तै देवी गेवाली, रोहन थापा। त्यस्तै महालक्ष्मी 5बाट माओवादी केन्द्र परित्याग गरेर आउँदै हुनुहुन्छ कमरेड मुरली नेपाली, दिनेश महर्जन, विकेश महर्जन। त्यस्तै एउटा सिङ्गो पार्टीको जिल्ला कमिटी नेपाल नौलो जनवादी पार्टीको ललितपुर स्थित जिल्ला कमिटी चाहिँ सिङ्गो जिल्ला कमिटी नेकपा एमालेमा समाहित भएको छ सन्दीप बलको नेतृत्वमा। कमरेड सन्दीप बल कृपया अगाडि ड्यासमा आएर तपाईँको नेतृत्वमा नेपाल नौलो जनवादी पार्टी नेकपा एमालेमा समाहित भएको छ सन्दीप बलको नेतृत्वमा। त्यस्तै गरी नेकपा एमाले गोदावरी नगरपालिका वडा नम्बर 9 छम्पीबाट राजकुमार बोगटीको नेतृत्वमा पार्टी प्रवेश हुँदैछ। राजकुमार बोगटी उहाँहरू नेपाल माओवादी केन्द्र परित्याग गरेर राजकुमार नगरकोटी माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वमा कृपया दिनेश नगरकोटी, सुकुमार नगरकोटी, रमेश नगरकोटी, लक्ष्मी कुर्कुटी, त्यस्तै अन्य पार्टी परित्याग गरेर रमेश केसी, राजु विष्ट, सुदिन विष्ट, राजु श्रेष्ठ, टेनी नगरकोटी, लक्ष्मण नगरकोटी, राधेश्याम श्रेष्ठ, राजकुमार कुर्कुटी, देवेन्द्र पोखरेल गोदावरीबाट। त्यस्तै महानगरपालिका वडा नम्बर 3बाट पनि पार्टी प्रवेश गर्नेहरू हुनुहुन्छ। यहाँ नेकपा माओवादी केन्द्रका पूर्व केन्द्रीय व्यवस्थापन समितिका सदस्य हुनुहुन्थ्यो, पूर्व वाइसिएल हुनुहुन्थ्यो महानगरपालिका वडा नम्बर 3मा र पूर्व वडा कमिटीको अध्यक्ष समेत हुनुहुन्थ्यो नमराज केसी। उहाँको नेतृत्वमा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। कृपया अगाडि आइदिन म अनुरोध गर्दछु। वाइसिएल सदस्य भरत घिमिरे, मधुकर थापा मगर, सागर महर्जन, सूर्य गिरी, विनोद केसी, सुरज महर्जन, सुरज थापा, चिरन भूषाल, देवेन्द्र श्रेष्ठ, गुणराज साक्य, दीप मानन्दर, अनिता श्रेष्ठ, सुशील नकर्मी, रबिन थापा मगर, अजय महर्जन। कृपया कमरेड नवराज केसीको नेतृत्वमा नेकपा एमाले प्रवेश गर्दै गर्नुभएका कमरेडहरू अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै माओवादी परित्याग गरेर महालक्ष्मी नगरपालिका वडा नम्बर 8 का 8 बिसनटोलका महेन्द्र बस्नेत, कमरेड महेन्द्र बस्नेत नेकपा एमाले प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर हाम्रो अध्यक्ष कमरेडको हातबाट शुभकामना लिँदै नेकपा एमाले प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। कमरेड महेन्द्र बस्नेत। कृपया अगाडि हाम्रा युवा सङ्घका मित्रहरू कमरेड कृपया खेलकुदका साथीहरूलाई अगाडिको रोह जुन यो अगाडि हाम्रो छ यो अलि भद्रगोल देखिएको छ, कृपया व्यवस्थापन गरिदिन अनुरोध गर्दछु। कृपया साइड लगाएर खेलकुद महासङ्घका नेता कार्यकर्ताहरू, युवा सङ्घका नेता कार्यकर्ताहरू जसले स्वयंसेवीको रूपमा पार्टी प्रवेश कार्यक्रमलाई सहजीकरण गरिरहनु भएको छ, पार्टी प्रवेश कार्यक्रममा पार्टी प्रवेश गर्नलाई उत्प्रेरणा दिइरहनु भएको छ, उहाँहरूलाई कृपया उहाँहरूको व्यवस्थापनको लागि अगाडिको यो जुन यो दर्शक दीर्घाभन्दा अगाडिको ड्यास मुनिको यो ठाउँ छ, यो यसलाई अलि व्यवस्थापन गरिदिन, अलि होलो खुकुलो बनाइदिन अनुरोध गर्दछु। करुणालाई फेरि जानकारी गराउँ, आज हाम्रो पार्टी नेकपा एमालेमा नेपाल नौलो जनवादी पार्टीका ललितपुर जिल्ला कमिटीका नेता सन्दीप बलको नेतृत्वमा सिङ्गो नौलो जनवादी पार्टीको ललितपुर जिल्ला कमिटी नेकपा एमालेमा समाहित भएको छ। कृपया ताली पिटेर उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पार्टी प्रवेशको क्रममा सिद्धिपुर 6बाट फेरि थप थप महानुभावहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। म उहाँहरूको नाम लिन्छु, कृपया उहाँहरू अगाडि आएर पार्टी प्रवेश गरिदिन अनुरोध गर्दछु। उज्जवल लिम्बू, नुच्चेबहादुर महर्जन, कान्छा महर्जन, मिठाई महर्जन, नानीमाया महर्जन, कृष्णमाया महर्जन, मन महर्जन, विष्णुमाया महर्जन, धनमाया महर्जन, दिलमाया महर्जन, सरानी साके। कृपया अगाडि आएर पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको हातबाट टीकाकरण गरेर नेकपा एमालेमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै महालक्ष्मी नगरपालिका वडा नम्बर 9बाट आकार भण्डारी, पुकार केसी, केवल बोगटी पनि नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि अगाडि आएर ड्यासमा आएर पार्टी अध्यक्ष, यो देशका आशा र भरोसाका केन्द्र, यो राष्ट्र राष्ट्रियताका संरक्षक, नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको हातबाट टीका ग्रहण गरी नेकपा एमालेमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। आज महालक्ष्मी नगरपालिका वडा नम्बर 6 नेकपा एमाले मय भएको छ। स्वागत गर्ने क्रममा हाम्रा कमरेडबाट पनि जानकारी भइसक्यो यहाँहरूलाई। नेकपा एमाले सङ्घर्षरत रहेको यो क्षेत्र अब नेकपा एमाले विजयोन्मुख भएको छ। अब नेकपा एमाले आफ्नो सूर्य ध्वजावाहक झन्डा यहाँ वैशाख 30 गते गाड्नेछ। नेकपा एमालेको यो झन्डाको यहाँ झन्डा गाडिएसँगै नेकपा एमालेको महालक्ष्मी नगरपालिका सम्पूर्ण नेकपा एमालेमय हुनेछ। गठबन्धन पराजित हुनेछ। नेकपा एमाले तपाईँ हाम्रो आशा र भरोसाको केन्द्र, ज्येष्ठ नागरिकहरूको वृद्धहरूको केन्द्र, वृद्धहरूको आशा र भरोसाको केन्द्र, वृद्धहरूलाई संरक्षण गर्ने पार्टी फेरि तपाईँ त्यही पटक हिजोको हुन लागेको दुर्घटनाबाट बचेर तपाईँ हाम्रो सामु फेरि अगाडि आएको छ। कृपया ताली गडगडाट ताली बजाएर नवप्रवेशीहरूलाई स्वागत गरिदिन अनुरोध गर्दछु। नेकपा एमाले महालक्ष्मी नगरपालिकामा छाएकै छ, अब फेरि छाउनेछ। नेकपा एमालेलाई चोइटाए, नेकपा एमालेलाई सिद्ध्याए भन्ने शक्तिहरू अब नेकपा एमाले आफ्नो सूर्य ध्वजावाहक झन्डा बोकेर हिँडिराखेको, सबै जनताहरूले घर घरमा नेकपा एमालेको झन्डा फरफराएको देखेर तिल मिलाउने छन्, तिल मिलाएर बेहोस हुनेछन्। र नेकपा एमालेको यो जुन एमालेमय जुन अहिलेको एउटा वातावरण बनिराखेको छ, यो वातावरणलाई सम्पूर्ण कमरेडहरूलाई यो वातावरण आफ्ना घर घर, गाउँ गाउँ, टोल टोल पुर्याउन म हार्दिक आग्रह गर्दछु। प्रवेशको कार्यक्रम चलिरहेको छ। मैले धेरै कमरेडहरूको नाम लिन भ्याइरहेको छैन। कम्तीमा 500, 600, कम्तीमा 600 व्यक्तित्वहरू आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। आजको यस स्थलमा जिल्लामा, पुरा जिल्लामा दैनिक सयौंको सङ्ख्यामा नेकपा एमालेमा प्रवेश भइरहेको अवस्था छ। ललितपुरका दक्षिण पालिकाहरू, कोन्जोसम, महाकाल, बागमती, हाम्रा नेता कार्यकर्ताहरू, हाम्रो पार्टीका पोलिट ब्युरो मेम्बरहरू, पार्टीका सँगै सांसदहरू टीका लगाएर पार्टी प्रवेश गराउने भइराख्नु भएको अवस्था छैन। नेकपा एमालेको यो एमालेमा जुन जनलहर देखिएको छ, यो जनलहर नेकपा एमालेको कार्यक्रमको आधारमा आएको हो। यसले जनता र देशको लागि गरेका त्याग र बलिदानको कारणले आएको हो। नेकपा एमाले सधैँ यो त्याग र बलिदानको लागि तयार छ। कृपया कमरेडहरू, कार्यक्रमको प्रमुख भाग त प्रवेश हो नै, प्रमुख भाग त प्रवेश हो नै, तर कार्यक्रमलाई हामीले थोरै व्यवस्थित गर्न सक्नुपर्छ र त्यो थोरै व्यवस्थापन गर्ने क्रममा प्रवेशको कार्यक्रमलाई हामीले अहिले एकछिन स्थगित गरेका छौँ। कृपया नयाँ प्रवेश गर्न चाहने कमरेडहरूलाई फेरि एकछिनपछि मात्रै ड्यासतर्फ आइदिन हार्दिक अनुरोध गर्दछु। कृपया प्रवेशको कार्यक्रमलाई हामीले एकछिन स्थगित गरेका छौँ, एकछिनको लागि रोकेका छौँ। थोरै व्यवस्थित भएपछि हामी फेरि प्रवेशको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र स्वयंसेवक मित्रहरू, भोलिन्टियर मित्रहरू, युवा सङ्घका कमरेडहरू, खेलकुद महासङ्घका कमरेडहरूलाई अगाडिको ड्यासभन्दा मुनिको यो ठाउँलाई केही खाली गरिदिन, दर्शक दीर्घाहरूमा रहेका कमरेडहरूलाई शान्तसँग बस्न आग्रह गरिदिन अनुरोध गर्दछु। नेकपा एमाले एउटा अनुशासित पार्टी हो। यसको अनुशासन फलामे अनुशासन हो र यसको अनुशासन देखेर पनि अन्य व्यक्तिहरू नेकपा एमालेतर्फ आकर्षित भइरहेका छन्। हामीले त्यो अनुशासन कायम राख्नुपर्छ। हामीले हाम्रो प्रण, अनुशासन र पार्टीको जनताप्रति रहेको जुन भावना छ त्यसलाई कायम राख्नुपर्छ। कृपया स्वयंसेवक मित्रहरूलाई थोरै अगाडिको रोमा केही व्यवस्थित गरिदिन आग्रह गर्दछु। हामीले फोटो सेसनका कार्यक्रमहरूलाई पछाडि राख्नेछौँ। कृपया स्वयंसेवक भोलिन्टियर मित्रहरूलाई फोटो सेसनको कार्यक्रम पछि राखेका हुनाले कृपया त्यो व्यवस्थित गरेर अगाडिको रोमा, दर्शक दीर्घाको रोमा सबै कमरेडहरूलाई अगाडि बस्ने व्यवस्था मिलाइदिन म भोलिन्टियर मित्रहरूलाई अनुरोध गर्दछु। राष्ट्रिय खेलकुद महासङ्घका नेता कार्यकर्ताहरू, राष्ट्रिय युवा सङ्घका नेता कार्यकर्ताहरूलाई स्वयंसेवीको रूपमा खट्न आग्रह गर्दछु। आदरणीय कमरेडहरू, हामी कार्यक्रमलाई थप अगाडि बढाउन गइरहेका छौँ। कृपया शान्तसँग बसिदिन आग्रह गर्दछु र आजका नवप्रवेशीहरूलाई स्वागत गर्दै उहाँहरूको राजनीतिक जीवन नेकपा एमालेमा सुखमय होस्, उहाँहरूको इच्छा आकाङ्क्षा नेकपा एमालेको आन्दोलन, नेकपा एमालेको कार्यक्रमबाट पुरा होस् भन्ने शुभकामना दिँदै आउँदो नयाँ वर्षको शुभकामनाको लागि हामीले यस ललितपुर जिल्लाका सङ्घीय क्षेत्र नम्बर 1 का सङ्घीय सांसद कमरेड नवराज सिलवालज्यूलाई शुभकामनाको छोटो मन्तव्य राखिदिन हार्दिक आग्रह गर्दछु। हामीसँग समय साह्रै थोरै भावनाले 5 मिनटमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। कमरेड नवराज सिलवाल। कृपया कमरेडहरूको ध्यान म फेरि एकचोटि यता आकर्षित गर्न गइरहेको छु। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय नेता कमरेड केपी शर्मा ओली, उहाँको माग जताततै छ। उहाँको एक बोलीको लागि हजारौँ लाखौँका जनसमुदाय उहाँहरूलाई प्रतीक्षा गरेर पर्खेर बसिरहेको अवस्था छ। उहाँको कार्यक्रम भ्याइ नभ्याइ भइरहेको सन्दर्भमा कमरेड केपी शर्मा ओलीको यहाँ केपी शर्मा ओलीलाई यहाँ हामीले अल्मलाइरहनु पनि बुद्धिमत्ता नहुने भावनाले म यहाँहरू समक्ष सम्बोधनको लागि म नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई हार्दिक अनुरोध गर्दछु। कमरेड केपी शर्मा ओली।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी लगायत प्रदेश र जिल्लाका सम्पूर्ण नेता साथीहरू, त्यस्तै गरेर अरू विभिन्न कमिटीका पालिका कमिटी, वडा कमिटी सबैतिरका साथीहरू, जनप्रतिनिधि साथीहरू, आज सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र यस नयाँ वर्षको शुभकामना आदान प्रदान तथा बृहत पार्टी प्रवेश कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म यहाँहरू सबैलाई कार्यक्रमको सन्दर्भ अनुसार नै, कार्यक्रमको विषयवस्तु अनुसार नै नयाँ वर्ष 2079 साल सबैमा शुभ रहोस्, सुखद रहोस्, सफलताको वर्ष रहोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष साँच्चै सबैका लागि सुस्वास्थ्यको वर्ष, सुख समृद्धिको वर्ष, सफलताको वर्ष रहोस्। धेरै धेरै शुभकामना। नयाँ वर्ष देशका लागि पनि शुभ रहोस्। यस आउँदो नयाँ वर्ष, पर्सिबाट सुरु हुने नयाँ वर्ष, विक्रम सम्वतको नयाँ वर्ष 2079 ले देशको अहित चाहने तत्त्वहरू, व्यक्तिहरू, त्यस्तै देशको प्रतिनिधित्व नगर्ने, विदेशीको हित गर्ने, अरूको इसारामा चल्ने भ्रष्ट सरकार, पाँच दलीय गठबन्धनको सरकार जस्ता कुराहरूबाट देशले मुक्ति पाओस् र यो देशमा एउटा देशभक्त लोकतान्त्रिक लोकतन्त्रको साँच्चै अभ्यास गर्ने, शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व चाहने, सुशासनका लागि काम गर्ने, भ्रष्टाचार विरोधी विकासको अभियन्ता, विकासको नायक सरकार बन्न सकोस्। त्यो सरकार भनेको अरू कोही हुनै सक्दैन। त्यसकारण अन्यलमा बोल्नुपर्ने कुनै आवश्यकतै छैन। त्यस्तो सरकार भनेको नेकपा एमालेको सरकार हो। नेकपा एमालेको अत्यधिक बहुमतको सरकार पनि बनोस्। प्रारम्भमै स्थानीय तहबाटै यो विजय यात्रा शुभारम्भ हुन सकोस्। नयाँ वर्षको सिँगै देशवासीहरूमा शुभकामना। आज नेकपा एमालेमा साथीहरू प्रवेश गर्नुभएको छ। विभिन्न पार्टीहरू परित्याग गरेर नेकपा एमाले नै वास्तवमा ठिक पार्टी हो। यो देशभक्त पार्टी हो, यो लोकतान्त्रिक पार्टी हो, यो संविधान बनाउन अगुवाई गर्ने पार्टी हो, लोकतान्त्रिक गणतन्त्र ल्याउन अगुवाई गर्ने पार्टी, भ्रष्टाचारको विरोध गर्ने र विरोधमा जुट्ने यो अग्रणी दस्ता हो। जनताको सेवा गर्ने, बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकहरूसम्म, अपाङ्गता, शारीरिक अपाङ्गता र अशक्तता भएका व्यक्तिहरू समेतलाई हेर्ने, एकल महिलालाई हेर्ने र गरिबहरूलाई हेर्ने, गरिबका समस्या समाधान गर्ने, सुकुम्बासीका समस्या समाधान गर्ने, बेरोजगार युवाहरूलाई रोजगारीका अवसरहरू उपलब्ध गराउन विभिन्न अभियान चलाउने, देशलाई विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने यो नेकपा एमाले बुझेर नै आज साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म साथीहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत। तपाईहरूले विभिन्न पार्टीहरू परित्याग गर्नुभएको छ, ठिक गर्नुभएको छ, ती पार्टीहरू काम गर्दैन। कङ्ग्रेस अब नीतिहीन, विचारहीन। महाधिवेशन गर्यो कङ्ग्रेसले, महाधिवेशनमा विचारको केही पनि कुरा उठेन, आएन, खालि को नेता हुने मात्रै लडाइँ भयो। 15औं दिनसम्म महाधिवेशन चल्यो। देशका लागि छलफल भयो भन्दा कङ्ग्रेसको महाधिवेशनमा देशको विषयमा छलफल भएन, देशको रक्षाको विषयमा छलफल भएन। तुइन काटेर नदीमा खसाइएर बगाइएका मराइएका जयसिंह धामीको हत्याको बारेमा चर्चा भएन। हामीले जारी गरेको नेपालको भूभाग समेत सामेल गरेर जारी गरेको नयाँ नक्साको बारेमा कुनै गर्वानुभूति भएन त्यहाँ। त्यसमा कुनै राम्रो काम भयो भन्ने अनुभूति नै भएन त्यहाँ। त्यहाँ कुनै राजनीति भएन, जननीति भएन, देशको बारेमा, जनताको बारेमा, विकासको बारेमा चर्चा भएन, बाटाको बारेमा चर्चा भएन, पुलको बारेमा चर्चा भएन, हवाई मैदानको बारेमा चर्चा भएन, ज्येष्ठ नागरिकहरूको बारेमा चर्चा भएन, बालबालिकाको बारेमा चर्चा भएन, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा चर्चा भएन, कृषिको आधुनिकीकरणको बारेमा चर्चा भएन, औद्योगिकरणको बारेमा चर्चा भएन, व्यावसायिकीकरणको बारेमा चर्चा भएन, व्यापार घाटाको बारेमा चर्चा भएन। त्यहाँ अलिअलि चर्चा, भित्रभित्र चर्चा गरेको पनि सत्ता कसरी जोगाउने, सत्तामा कसरी अडिने, त्यही मात्रै हो। कठैभरि काङ्ग्रेस कति मायालाग्दो हालतमा छ। महाधिवेशन 15 दिन गर्यो, देशको नाम पनि लिएन, पछाडि टाँगेको नक्सा बुच्चे नक्सा टाँगेको छ। त्यस्तै हो। माओवादीले महाधिवेशन गर्यो, महाधिवेशन चालु नै छ, माओवादीको पदाधिकारी छान्नै सकेका छैन। एकल सो छ, सोलो, एकल साँझ हुन्छ नि, त्यस्तै प्रचण्ड साँझ छ, एकल, कोही पदाधिकारीहरू छान्न सकेका छैन, चालु छ। कुनै नीतिको बारेमा त्यहाँ नीतिको कुरा कतिपय विद्वानहरूले एमाले गरेको महाधिवेशन नीतिका लागि, कार्यक्रमका लागि, विधिका लागि, कस्तो नीतिमा कस्तो सङ्गठन, कस्तो संरचना, कसरी परिचालन, कसरी सञ्चालन, कस्ता विकासका नीतिहरू, कस्तो राज्य सञ्चालनका नीतिहरू, सबैका लागि एउटा विधान, नीति र विधान सम्बन्धी महाधिवेशन छुट्टै गर्यो एमाले। एमाले विधान सम्बन्धी चर्चै गरेन भन्ने समेत हल्ला छ। माओवादीले एउटा ढाँटढुँडको रुन्चे दस्तावेज प्रस्तुत गर्यो, त्यसलाई चाहिँ नीतिबारे छलफल गर्यो महाधिवेशनमा माओवादीले भन्ने हल्ला चलायो। त्यो यथार्थ सही कुरा होइन। त्यो नेकपा एमाले मात्रै यस्तो पार्टी रह्यो नेपालमा जसले देशका समस्या के हुन्, तिनको समाधान कसरी हुन्छ भन्ने सम्बन्धमा छलफल गर्यो, अगाडि कसरी बढ्ने नीति तय गर्यो र सङ्गठन कसरी मजबुत बनाएर अगाडि जाने देशका लागि, जनताका लागि त्यो काम गर्यो। आज नेकपा एमाले यो देशको सार्वभौम सत्ताको रक्षा, स्वाधीनता र स्वतन्त्रताको रक्षा, भौगोलिक अखण्डताको रक्षा र राष्ट्रिय हितहरूको रक्षा र स्वाभिमानको अभिवृद्धिका लागि काम गरिरहेको छ। लोकतन्त्रका लागि, संविधानको सृजनात्मक कार्यान्वयनका लागि नेकपा एमाले काम गरिरहेको छ। त्यसकारण साथीहरू एमालेमा जो प्रवेश गर्नुभएको छ, ठिक ठम्म्याएर, ठिक पार्टी ठम्म्याएर काम गर्नुभएको छ। प्रचण्डको माओवादी केन्द्र, मैले हिजो बजाङमा बोल्दा भनेको थिएँ, माओवादी अब कुनै पार्टी रहेन, केन्द्र रह्यो, केन्द्र। माओवादी पार्टी होइन, माओवादी केन्द्र।
केन्द्र भनेको केन्द्र छ, बाँकी केही पनि छैन। माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्रै छ, त्यही बिर्कोलाई उनीहरू केन्द्र भन्छ। नेता छन् दुई चारजना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हुन् कङ्ग्रेसका पुच्छर। जिउमा बसेका मच्छर र हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ, अरू केही उपादेयता छैन। यस्ताहरू एमाले सिद्ध्याउन हिँडेका। म तपाईँहरूलाई स्वागत गर्दै भन्न चाहन्छु, सानो गाउँ कहिले जनमोर्चा भनेर अल्मलिने, मोटामोटी रूपमा सानो गाउँ कुन साना कुरा अल्मलिन्छ, कुन साना कुरा अल्मलिन्छ, कहिले माओवादी भनेर अल्मलिन्छ, कहिले के भनेर भोट हाल्छ, कसले जित्छ। आज मैले देखेँ साना गाउँ उठ्यो, साना गाउँ जाग्यो, साना गाउँको जागरणलाई सलाम छ, सानो गाउँ उठ्यो। साना गाउँको यस अठोटलाई, यो प्रवेश भनेको एउटा अठोट हो, यस अठोटलाई म स्वागत गर्न चाहन्छु। पूर्व राष्ट्रसेवक, प्रहरी डिएसपी, कङ्ग्रेसका नेता, उहाँले ब्युरोक्रेसी हेर्नुभयो, सबै हेर्नुभयो, काङ्ग्रेस पार्टी हेर्नुभयो, सबैतिर हेर्नुभयो, सबैतिर अनुभव गर्नुभयो र उहाँ पनि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा एमाले यो कार्यकर्ताको मात्रै पार्टी होइन, एमालेको मात्रै पार्टी होइन, यो सम्पूर्ण नेपाली जनताको पार्टी हो, देशको भलो गर्ने पार्टी हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब अन्यत्र अलमल गर्ने होइन। आज भन्न पो मिलेन त, आज नेपाली सेनामा जागिर खाइराखेका होलान्, प्रहरीमा जागिर खाइराखेका होलान्, सशस्त्र प्रहरीमा जागिर खाइराखेका होलान्, कर्मचारी भइरहेका होलान्, अथवा कतै जागिर खाइरहेका होलान्, कुनै काम गरिरहेका होलान्, कतै आयोग सायोगमा बसेर निष्पक्ष भए भूमिका खेल्नुपर्ने दायित्वमा होलान्। तर जसो गरे पनि भोलि सबैको पार्टी नेकपा एमाले हो, सबैको। भोलि गएर कसको सेनाको मान्छे पनि, सेनाका बाआमा पनि, सेनाका दाजुभाइ दिदीबहिनी पनि, सेनाले जागिर खाएको छ तर घरमा रहेका श्रीमती पनि भोलि 70 वर्ष पुग्दाखेरि ज्येष्ठ नागरिक स्वास्थ्य बिमा एमाले गरेकै पाउँछ। 70 वर्ष पुग्दा ज्येष्ठ नागरिक भत्ता एमाले दिएकै पाउँछ। पेन्सन लिनेले नपाइराखेका होला, स्वाभाविकै हो, पेन्सन लिनेलाई नभए पनि हुन्छ, किनभने नेपाल जस्तो गरिब देशमा पेन्सन लिनेलाई त्यसमाथि होइन, पेन्सन नहुनेले पाउनु स्वाभाविकै छ। तर सबैको त पेन्सन हुँदैन, केहीको पेन्सन होला, अरू तमाम सेनाका होस् कि प्रहरीका होस् कि कर्मचारीका होस् कि बाआमा हुन् कि दाजुभाइ दिदीबहिनी हुन् कि श्रीमती हुन् कि श्रीमान हुन् कि आफन्त हुन् कि सबैले पाउने सुविधा एमाले दिएको सुविधा हो। जसले फुर्ती लगाए पनि एमाले चौडा गरेका चिल्ला पारेका बाटामा गाडी कुदाउने हो, जसुकैले फुर्ती लगाए। जसले जे भने पनि एमाले बनाएका पुलमाथि हिँड्ने हो, एमाले बनाएको झोलुङ्गे पुल तर्ने हो। हिजो तुइनमा हात चुडिन्थे, मान्छे खसेर मर्थे, आज झोलुङ्गे पुल सडक पुल बनाइदिएको छ, त्यसमा सलल्ल तर्न पाइन्छ अथवा सुरु सुरु हिँडेर तर्न पाइन्छ, सुरक्षित ढङ्गले एमाले बनाएको। अनि एमालेको लागि मात्रै पार्टी हो र? यो त देशको पार्टी हो, देश विकास गर्ने पार्टी हो। यस पार्टीले सबै जनताका लागि काम गर्छ, कृषिको आधुनिकीकरण गर्छ। कृषिको आधुनिकीकरण गर्दा, व्यावसायिकीकरण गर्दा, मसिनीकरण गर्दा यसको लाभ एमालेका कार्यकर्ताले होइन, जुनसुकै पार्टीका कार्यकर्ता सबैले पाउँछन्। अनि त्यस्तो पार्टीमा नलागेर अरू पार्टीमा किन अल्मलिने? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अझै पनि अरू पार्टीमा अलमलमा परेर, भ्रममा परेर वा फसाएर अल्मल्याइएका साथीहरू नेकपा एमालेमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, धेरै धेरै स्वागत छ। अब कतिपय पार्टीहरू कसरी जोगिन खोज्छन् भने, हिजो एकजना उपाध्यक्ष नेकपा एमाले प्रवेश गर्न आउनुभयो, त्यो पार्टीका कार्यकर्ताहरूले एकछिन यता आउनुहोस् त भनेर बोलाएर लगेर आफ्नो कार्यालयमा पुर्याएर त्यहाँ थुनेर राखे, आउन नदिएर। गाई भैँसी हो, भेडा बाख्रा हो, मान्छे थुनेर राखेर प्रवेश गर्न नदिने। तर एकजना मान्छे थुनेर राखे, हजारौँको सङ्ख्यामा आए। बझाङ जिल्लामा धेरै मान्छे अध्यक्ष उपाध्यक्ष प्रवेश गर्ने त ठाउँै छैन, किनभने कङ्ग्रेस र माओवादी पहिले मिलेर लडेका थिए, मिलेर लड्दा पनि एमाले एक्लै लडेका थियो। 8वटा 12वटा मध्ये 8वटा पालिका एमाले जितेको थियो। अनि अध्यक्ष उपाध्यक्ष कताबाट प्रवेश गरे? उपाध्यक्ष अरू थप एउटा जितेका थियो, 8.5वटा एमाले जितेका थियो, 3.5वटा काङ्ग्रेसले जितेका थियो। त्यो पनि हिजो अलिकति प्रवेश गरे, अब एक दुईटा बच्या होला कि। चुनावसम्म बच्ने हो, चुनावसम्म, त्यसपछि त्यहाँ कोही बाँकी रहेको हुँदैन। एमाले साना गाउँ जागिसक्यो, अब साना गाउँ जागिसक्यो। साना गाउँलाई अल्मल्याउँथे। साना गाउँका मान्छे इमान्दार छन्, सोझा छन्, मेहनती छन्, तर मान्छेले बेइमान कुरा गरेपछि कहिले एउटाले क्रान्ति गर्छु भनेर झिलिमिली देखाउँछ त्यतै, कहिले अर्काले क्रान्ति गर्छु भन्छ झिलिमिली देखाउँछ त्यतै। मेरा पुराना मित्रहरू हुनुहुन्छ साना गाउँमा, अझै पनि अल्मलिराख्नु भएको छ कोही कोही साथीहरू। म उहाँहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु, आउनुहोस्, अब चटकै कुराको विश्वास नगर्नुहोस्, भर नपर्नुहोस्। एमाले सरकारमा आउँदा, एमालेको बहुमत हुँदा 3 वर्षमा हामीले देख्यौँ, 3 वर्षमध्ये पनि चलाउन पाएको 1 वर्ष हो, 2 वर्ष त कोभिडले हामीलाई हैरान पार्यो। भुइँचालोले ध्वस्त बनाएको देश 7 लाख घर बनाएर एमाले सरकारले वितरण गर्यो, 7 लाख घर बनाएर। विद्यालयहरू मैले भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ। स्वास्थ्य चौकीहरू, क्याम्पसहरू, सरकारी भवनहरू, प्रहरी चौकीहरू कसरी ध्वस्त भएका थिए र कसरी उठाइयो, बाटाहरू कसरी भत्किएका थिए, कसरी उठाइयो। मैले हिजो बझाङमा बोल्दा भने अस्ति कार्तिकमा 500 भन्दा बढी घर, 500 भन्दा बढी घर बाढी पहिरोले ध्वस्त बनाएको रहेछ बझाङ। यो सरकारले एउटा सिनको पनि भाँचेको छैन, जनता खुला आकाशमुनि छ, भत्किएको बाटो केही गरेको छैन, चुडिएको झोलुङ्गे पुल केही गरेको छैन। एकातिरको झोलुङ्गे पुलको त्यो के भन्छ, एकातिरको त्यसको नाम हुन्छ नि, दुईतिरको एकातिरको त्यो पुल अड्याउने त्यो डिस्को चाहिँ भत्किया छ, त्यो बनाएको छैन। 500 मिटर बाटो भत्किया छ, बाटो अवरुद्ध छ। कार्तिकमा भत्किएको अहिलेसम्म केही पनि गरेको छैन। शेरबहादुरजी जानुभयो त्यहाँ, आर्मी ब्यारेकमा बस्नुभयो, हेलिकप्टर लिएर गएर आर्मी ब्यारेकबाटै उठेर हिँड्नु। जनताले भेट्न पाएन, जनता देख्न पाएन, के भयो भनेर जनतासँग उहाँले भेट्नु भएन, सोध्नु भएन, ब्यारेकबाट फर्केन। हाम्रो सरकार हुँदा 12 वर्षमा 879 घर चक्रवातले ध्वस्त बनाएको थियो। केही महिनाभित्रै हामीले ती घरहरू नयाँ घर निर्माण गरेर, पक्की घर निर्माण गरेर पीडित जनतालाई हस्तान्तरण गऱ्यौँ। त्यो कुरा त सिक्नु पर्थ्यो सरकारले। मैले भने अब बाध्यता छ, अहिले हामी सरकारमा छैनौँ, यो सरकारले केही गर्नै सक्दैन, गर्छु भने पनि गर्न सक्दैन, होइन भने मैले त्यत्रो चुनौती दिएर आएको छु हिजो बझाङमा। सक्छ भने सरकारले केही त गरोस्, म आग्रह गर्न चाहन्छु। तर यो हुतिहारा सरकार सुन्नुभयो नि, 40 करोडको काण्ड, जफ्त गर्ने भनेको 40 करोड, त्यहाँ पनि हिस्सादारी भागबन्डा, त्यहाँ पनि अर्थमन्त्रीले सोझै पत्र लेखेर गैर कानुनी पैसा, त्यस्तो गैर कानुनी पैसा फिर्ता दिनु भनेर 40 करोडमा 20 करोडै भए पनि फाल्तु पैसा त काम लाग्छ भन्ने ठानेर होला, 50-50 काले काले मिलेर खाउँ भाले जस्तो गरेर 40 करोड काण्ड। अनि 40 करोड काण्ड दिन मिलेन भनेको एक कान दुई कान मैदान भयो। गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यु पारेर गभर्नरलाई कारवाही। अनि मैले अस्ति पनि भने, धान खाने मुसो चोट पाउने भ्यागुत्तो भने जस्तो अचाक्ली भएको छ। यो सरकार कमिसनखोरी भ्रष्टाचारीमा लुप्त छ, लिप्त छ यो। त्यसकारण विकासका निम्ति पैसा छैन, खर्च छैन, बजेट काटेको काटेछ, योजना रद्द गरेको गरेछ, यी सबै कुरा तपाईँ हामीले देखेका छौँ। अब स्थानीय तहलाई भर्सक पङ्गु बनाउने उनीहरूको षड्यन्त्र छ, अस्तित्व रक्षाका लागि पनि हो। 5 दलीय गठबन्धन अब एकै ठाउँ आएर एउटै दल भएर, एउटै दल त हुन् नि 5 दल भने, यिनीहरू एउटै दल हुन्। अब मैले अघि कङ्ग्रेसको पुच्छर भने नि, भैँसीको पुच्छर पनि भैँसी नै हो। भैँसीको पुच्छर चाहिँ अर्थकै होइन नि, भैँसी भन्दा सिङ पनि बुझिन्छ, पुच्छर पनि बुझिन्छ, टाउको पनि बुझिन्छ, खुट्टा पनि बुझिन्छ। यी पुच्छर भए पनि काङ्ग्रेस नै हो। अस्ति एउटा गैर काङ्ग्रेस नेताले भनेको सुन्नुभयो होला नि, यति राम्रो, यति मिलनसार, यति सहयोगी कङ्ग्रेस जस्तो सहयात्री, यस्तो साथी पाइएको छ, एमाले फोडेकोमा कुनै पश्चाताप भएन, आनन्द लागेको छ। अघि माननीय महेश बस्नेतले भन्नुभयो नि, एमालेमा बस्दा एमाले 15 वर्ष 16 वर्ष पार्टी अध्यक्ष बनाउँदा, 21 महिना प्रधानमन्त्री बनाउँदा, सधैँ सम्मानपूर्ण ढङ्गले वरिष्ठ नेता कि वरिष्ठ नेता भनेर मान्दा माधव नेपाललाई अपमान भयो। अहिले काङ्ग्रेसमा छिछि दूर दूर गरेका छन्, हाम्रा काना बसेको चमेरो छ्या भन्छन्, चुप लाएर अपमान भएको छैन। किन तिनीहरू त्यही लायक छन् त, अनि के अपमान, त्यही लायक भन काङ्ग्रेस हो भन, मजाले भन, किनभने तिनीहरू त्यही लायक छ। पुच्छर समातेर आएको भन, कानामा बसेको छेपारो भन, फोहोरी छेपारो भन, भयो हो नै त्यही त। काङ्ग्रेसहरूले भनेको एकदम ठिक छ, जायज कुरा हो। अहिले यिनीहरूलाई आपत परेछ कार्यकर्ता टिकाउनका लागि। हाम्रो गठबन्धन नभएका ठाउँमा, कुरो नमिलेका ठाउँमा अर्को पार्टीसँग मिल्न पाइँदैन भनेर, अनि के यिनीहरूका पछाडि लागेर हार्नु? कस्तो बुद्धि दिएको यिनीहरूले, हेर्नुहोस् त, अर्कोसँग मिल्न पाइँदैन। म आग्रह गर्न चाहन्छु, पार्टीका कार्यकर्ताहरू नेता खराब छन्, ती पार्टीका कार्यकर्ताहरू असल छन्, ती पार्टीका कार्यकर्ताहरू त्यहाँ किन अल्मलिएर बस्ने उनीहरूको स्वार्थका लागि? त्यसकारण म भन्छु ती पार्टी कार्यकर्ताहरू नेकपा एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग्नुहोस्, एउटा पवित्र काम, पवित्र अभियान, पवित्र यात्रा, त्यसमा लागौँ न। यो अपवित्र गठबन्धन हेर्नुहोस् त, षड्यन्त्र, जाल झेल, परमादेशी प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिराखेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने, लोकतन्त्र रहन्छ? लोकतन्त्र समाप्त पार्ने। 59 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले 59 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो पहिले, अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। स्थानीय तह रिक्त गराउने उहाँ नै हुनुहुन्थ्यो। शेरबहादुरजी, म तपाईँलाई भन्न चाहन्छु, केही गल्ती नदोहोऱ्याउनुहोस्।
तपाईको इतिहासमा काङ्ग्रेसका एक मुठी कार्यकर्ताले बल्लान् राम्रा असल सेवकहरू पाइएको हुनाले पाँचौँपल्ट प्रधानमन्त्री हुनुभयो, बडो खेलाडी हुनुभयो भनेर। खेलाडी होइन, उहाँ खेलाडी होइन, अन्तैका खेलाडीहरूले उहाँलाई बनाएको, उहाँको रेकर्ड, उहाँलाई खेलाउँदै लगेर भड्खालोमा हाल्ने रेकर्ड छ, उहाँले देशलाई प्रतिगमनमा पुर्याएको रेकर्ड छ। यसपल्ट हामी चाहन्छौँ शेरबहादुरजीको त्यो खराब रेकर्ड नदोहोरियोस्, वा लोकतन्त्रको निरन्तरताको पक्षमा, लोकतान्त्रिक अभ्यासको पक्षमा उभिनुहोस्। चुनाव यद्यपि मलाई थाहा छ शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो, अहिले विप्लवलाई अगाडि सार्नुभएको छ। विप्लवले दर्ता गर्नु भएन पार्टी। 13 महिना अगाडि विप्लवहरू खुल्ला राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो। अनि यो सबै प्रक्रिया हेर्नुभएको छ। अहिले आएर विप्लवजीहरू के भन्न थाल्नुभयो भने हाम्रो पार्टी दर्ता भएको छैन, दर्ता गर्न समय चाहियो, अलिक महिना समय चाहियो हामीलाई। अनि अस्ति समय दिँदाखेरि किन दर्ता गर्नु भएन? म विप्लवजीलाई, तपाईँलाई नेपाली जनताले अलिक इमान्दार नेताको रूपमा बुझ्छ। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्, तपाईँलाई इमान्दार नेताको रूपमा बुझ्छ। यद्यपि तपाईँका नीतिहरूसँग भन्नुपर्ने कुरा हुन सक्छ, तर तपाईँलाई कुनै षड्यन्त्रकारी नेताको रूपमा बुझ्दैनन्, तर षड्यन्त्रको शिकार हुने खतरा हामी देख्दैछौँ। हिजो मात्रै एउटा 5 दलीय गठबन्धनको एकजनाले बोलेको सुन्नुभयो होला साथीहरू, विप्लवजीको समस्या समाधान हुन्छ भने, विप्लवजी चुनावमा भाग लिनुहुन्छ भने चुनाव पछाडि सार्नुपर्छ भनेर। अर्थात् कुरा एउटै हो, चुनाव पर सार्नका लागि विप्लवलाई अस्ति दर्ता खुलेका बेला दर्ता नगर्ने, प्रक्रियामा सामेल नहुने, अहिलेको सरकारले अरू तरिकाले काम गर्नुपर्छ। अब या त विप्लवजीहरूले चुनावमा भाग लिने हो भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस् आरामसँग, जित्ने तरिका त्यो नि, आउनुहोस्। अब म भन्दै थिएँ, विप्लवजीलाई षड्यन्त्रकारी होइन, एउटा इमान्दार नेताको रूपमा चिन्ने गर्छन् नेपाली जनताले। त्यो छवि नबिगार्नुहोस्। र अहिले नै चर्चा चल्न थालेको छ, प्रचण्डको मतियार भएर साँठगाँठ गरेर चुनाव बिथोल्ने 5 दलीय गठबन्धनको षड्यन्त्रको शिकार भएर कहीँ विप्लवजीहरू मौका पायो भने, समय पायो भने चुनावमा लड्छु भन्ने बहाना बनाइरहनु भएको छैन। उहाँहरूका दुईटा कुरा छन्, एउटा चुनाव सार्न पर्यो, अर्को छ हाम्रा जेलमा भएका साथीहरू छोड्नु पर्यो। अनि यति समयसम्म अहिलेको गठबन्धन सरकारलाई उहाँहरूले दबाब दिनु पर्दैन साथीहरू छोड्नका लागि। अहिले यति बेर आएपछि गठबन्धन तुरन्त विप्लव कार्यकर्ताहरूलाई न्यायोचित ढङ्गले राजनीतिक हिसाबले व्यवहार गरेर जेल मुक्त गर, विप्लवलाई चुनावमा भाग लिने परिस्थिति निर्माण गर, तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी 30 गते वैशाखमा हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्न। यो देशका विरुद्धको षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धको षड्यन्त्र हुन्छ। यो षड्यन्त्र कुनै पनि हालतमा नेपाली जनतालाई मान्य हुन सक्दैन। हामीले हेरेका छौँ पहिले पनि विभिन्न बहानामा माओवादीको नाम लिएर चुनाव हुन नदिने अनि प्रतिगमनमा देशलाई पुर्याउने। अहिले अब केही नपाएर यो पाँच दलीय गठबन्धनले चुनाव हुन नदिन खोजेको थियो, त्यो नदिन खोजेका ठाउँमा पार नलागेपछि अहिले विप्लवलाई बहाना बनाएर अब चुनाव पर सार्ने धन्दामा लागेको छ। नक्कली कानुन बनाएर घोषणा गरेर अध्यादेश मार्फत कानुन ल्याएर यसरी गर्न खोजिरहेको छ। त्यसर्थ यो गठबन्धन देशका लागि दुर्भाग्य हो, एउटा अभिशाप हो देशका लागि। यो गठबन्धन देशलाई कङ्गाल बनाइसक्यो र धेरै अर्थविदहरू, अर्थशास्त्रीहरू भनिरहेका छन् देश उँधो लाग्दै यसै गरी जाने हो भने श्रीलङ्का हुन बेर छैन। हिजो अर्थमन्त्रीले धाक लगाए, हामीसँग यति अरब छ भनेर। अनि बजेट किन कटौती गरेको त, योजना किन काटेको त, ठेकदारलाई बजेट किन निकासा नगरेको, उसले काम गरिसकेको भुक्तानी किन नदिएको, नयाँ नयाँ आयोजनाहरू किन नगरेको, अनि पैसा छ भन्ने काम केही पनि नगर्ने, आयोजना काट्दै जाने, यो किन गरेको? यथार्थमा पैसा सरकारसँग छैन, किनभने पैसा आउने गरी यो सरकारले कामै गरेको छैन, यो त लुटमारमा लागेको छ। त्यसकारण यो सरकार देशका लागि अभिशाप हो, दुर्भाग्य हो। नेकपा एमाले विगतमा आफूले मौका पाउँदा के गर्यो कसो गर्यो, अघि मान्य महेश बस्नेतले भनिसक्नुभएको छ। हामी कुरा गर्ने होइन, काम गर्ने पार्टी हो, काम गर्ने पार्टी हौँ। हामीले मौका पाउँदा काम गरेर देखाएका छौँ। 51-52 सालमा अल्पमतको सरकार हुँदा होस् कि 72 सालपछि होस् कि अथवा अरू समयमा। अब माधव नेपालले नेतृत्व गरेको बेला, सरकारको नेतृत्व गरेका बेला अथवा उसले झलनाथ खनालले नेतृत्व गरेका बेला पार्टीकै हालत कस्तो बनाउनु भएको थियो उहाँहरूले? पार्टी पार्टी जस्तो थियो र सरकार सरकार जस्तो थियो र उही अलिकति फरक खालको आसेपासे, आफन्त, नाता गोता, प्रत्यक्ष परोक्ष भ्रष्टाचार, यसैमा सरकार लिप्त थियो। नेताहरू नै त्यस्तै हुनुहुन्थ्यो। माधव नेपालको देखियो नि त, सरकारमा जाने बित्तिकै के गर्नुभयो भन्दा उहाँले आफ्नो पिएलाई प्रदेशको गभर्नर बनाउनु। कता एउटा नेताको पिएलाई लगेर गभर्नर, के गभर्नरको पोस्ट भनेको पिएको पोस्ट हो? अरू मान्छे थिएनन्। अनि पिएको पोस्टमा जागिर खाइराखेका मान्छेलाई गभर्नर। उहाँहरूको त्यस्तै हो, आफ्नै मान्छे। तपाईँहरूले देख्नुभएको छ, यत्रो घाइते छन्, यत्रो शहीदका परिवार छन्, यति धेरै शरीरमा गोली बोकेका, गोली ननिकालेका मान्छेहरू अझैसम्म छँदैछन्, अपाङ्गता भएका व्यक्तिहरू छँदैछन्। देशमा ठुलो परिवर्तन आउँछ भनेर प्रचण्डलाई हिजो भ्रमवश साथ दिएका र दुःख पाएका, पीडित भएका उनीहरू अहिले पनि आँसुमा डुबिरहेका छन्। प्रचण्डले एउटा सिट नोमिनेट गर्न पाउँदा, मनोनित गर्न पाउँदा आफ्नो भाइ मनोनित गरे राष्ट्रिय सभामा, आफ्नो भाइ। जनता हेर्ने, कार्यकर्ता हेर्ने त होइन रहेछ। हिजो लडाइँ गर्ने बेलामा यो लडाकु चाहिए, योद्धा चाहिए, कामरेडहरू चाहिए हिजो लडाइँ गर्ने बेलामा। आज नियुक्ति खाने बेलामा भाइ चाहिए, आज नियुक्ति खाने बेलामा ज्वाइँ चाहिए, आज नियुक्ति खाने बेलामा, मन्त्री हुने बेलामा, सांसद हुने बेलामा बुहारी चाहिए, आज भतिजाहरू चाहिए, मेयर हुने बेलामा छोरी चाहिए। छोरीलाई मेयर बनाउन काङ्ग्रेससँग घाँटी जोड्नु पर्यो। जितिँदैन भने लोकतान्त्रिक मूल्य मान्यता जेसुकै होस्, मतपत्र च्यातेर जित्नु पर्यो। प्रचण्डको लोकतन्त्र त्यही।
अहिले हामीले प्रचण्ड देखेका छौँ, माधव नेपाल देखेका छौँ, उहाँहरूको म चर्चा गरिरहन चाहन्न, जनताले चिनिसके। अहिले यसो बाहिरबाट हेर्दाखेरि सग्लै छ जस्तो, यसो औँलाले छुनुभयो भने बोक्रो हट्ने बित्तिकै फत्याक फुतुक भएको कुहेको फर्सी जस्ता यिनीहरू चिनिन्छ। यिनको बारेमा म धेरै केही भन्न चाहन्न। अब तपाईँ हामीले आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा यो वडादेखि लिएर यो पालिका हाम्रो वर्चस्वकै पालिका हो, यस पालिकालाई अझ सबल सशक्त बनाउनु पर्दछ र ललितपुर जिल्लालाई सशक्त बनाउनुपर्छ। यो वामपन्थीहरूको पुरानो किल्ला हो। यसपल्ट पनि ललितपुर जिल्ला वाम किल्ला। वामपन्थी भनेको फेरि भ्रम नरहोस्, अरू कोही पो छ कि भनेर। वामपन्थी भनेको सिङ्गल एमाले हो। एमाले काङ्ग्रेसको पछाडि पछाडि लाग्ने वामपन्थी हुन्छ, काङ्ग्रेसपन्थी भएन पछाडि पछाडि लाग्ने, काङ्ग्रेसको पछाडि लाग्ने काङ्ग्रेसपन्थी, आन्दोलनका पछाडि लाग्ने वामपन्थी। एमाले वामपन्थी, वामपन्थीको वर्को ओढेका काङ्ग्रेसपन्थी, अरू अरू। हामी कोही झुक्किनु पर्ने अवस्था छैन। त्यसकारण यस निर्वाचनमा तपाईँहरूको नारा बिल्कुल ठिक छ, म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो पालिका। यो अभियानका साथ जनतामा जाउँ। एमालेका उद्देश्यहरू महान छन्, एमाले लिएको बाटो सही छ। यस बाटोलाई सफलतापूर्वक अगाडि बढाउन यो आगामी स्थानीय निर्वाचनको असाधारण महत्त्व छ। एमाले जित्नुपर्छ। व्यक्ति को छोडिदिनुहोस्, असन्तुष्टि यति बेला छोडिदिनुहोस्। असन्तुष्टिमा अल्मलिने बेला छैन हामीसँग। अहिले हामी एकातिर परमादेशी प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, अर्कातिर एमाले भएको अवस्था छ। यस्तो अवस्थामा नेकपा एमाले समझदारीका साथ एकताबद्ध भएर अगाडि बढ्नु छ र हामीले यस एकताले चुनाव जित्नु छ, विभिन्न तहका सरकार बनाउनु छ र देशको विकास गर्नु छ। यस अभियानमा गतिका साथ सरिक हुन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट सबै साथीहरूलाई स्वागत भन्दै, अरू साथीहरूलाई एमालेमा प्रवेश गर्न आग्रह गर्दै र नयाँ वर्ष 2079 साल सबैका लागि सुस्वास्थ्य, सुख समृद्धि र सफलताको वर्ष हुन सकोस्, धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। म हिँड्छु।
धन्यवाद अध्यक्ष कमरेड। अब हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रो सधैँ अध्यक्ष कमरेडलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यो सिद्धिपुरमै निर्माण भएको सिद्धिपुरका जनताहरूले एमालेलाई आज एमालेको एउटा चिनोको रूपमा एउटा पार्टी अध्यक्षलाई मायाको चिनो प्रदान गर्दैछन् र त्यो मायाको चिनो प्रदान गरिदिन नगर कमिटी अध्यक्ष कमरेड हरिगोविन्द श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब नेकपा एमालेको यो चिनो नेकपा एमालेप्रति सिद्धिपुरवासीहरूको एउटा चिनो हो, प्रतीकात्मक रूपमा अब एमाले सिद्धिपुरमा यो चिनो मार्फत जाग्यो भन्ने एउटा यो चिनो भयो र यसको लागि म नगर कमिटी अध्यक्ष लगायत सम्पूर्ण साना गाउँवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो मायाको चिनोको लागि।